बुद्ध, आज मेरो कारणले तिमी धेरै टाढा भएको छौ, मलाई माफ गर्नु ल, किनकि म हजुरले सोचेको जस्तो असल जीवनसाथी बन्न सकेन। मैले हजुरलाई सानो सानो कुराहरू पनि धेरै दुःख दिइरहेको हुन्थेँ। यदि मेरो पनि आशिष लाग्छ भने हजुरलाई म जस्तो दुःख पीडा दिने केटाहरू होइन, असल जीवनसाथी केटा पाएको चाहन्छु। तर के गर्नु, आफू त अभागी रहेछु। जिन्दगीको गोरेटोमा धोका पाएपछि यतिसम्म पीडा हुन्छ भनेर आजैबाट थाहा पाएको छु। माया त म हजुरलाई धेरै गर्थेँ, तर के गर्ने, जब हजुर मेरो रिलेसनमा बस्न चाहनु भएन, त्यो मायाको कुनै अर्थ भ्यालु नै भएन। र धेरै सपनाहरू पनि थियो। आज आएर मेरो त्यो सपनाहरू छिया छिया भएर फुटेको सिसा चाहिँ चकनाचुर भएर फुट्यो। तर केही छैन बुद्धु, म जे चाहन्छु हजुर खुसी भएको देख्न चाहन्छु। हजुरलाई मेरो अन्तिम शब्द, मेरो तर्फबाट हजुरको जीवनमा हाँसो खुसी उमङ्ग सधैँभरि छाइरहोस्। दुखी जिन्दगी उही अभागी तिम्रो असीम